प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आदरणीय प्रिय मित्रहरू, नयाँ वर्ष 2079 सालको यहाँलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो नयाँ वर्ष 2079 सालमा पनि यहाँलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भनेर म यहाँहरूको परिवारको निम्ति अनि मण्डली परिवारको निम्ति र यहाँहरूको व्यक्तिगत जीवनको निम्ति पनि आशिष बोल्दछु। हालेलुया, आमेन। प्रियजनहरू, आज फेरि पनि मैले यहाँको बीचमा परमेश्वरको वचन लिएर आउने मौका पाएको छु। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। र आजको वचनको शीर्षक रहेको छ, आदि र अन्त्य नै हाम्रा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, हालेलुया। प्रियजनहरू, हामीहरूले पवित्र धर्मशास्त्र बाइबल असल प्रकारले बुझेर पढ्छौँ भने अल्फा ओमेगा यानि कि आदि र अन्त्य हाम्रो प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ भनेर प्रकाशको पुस्तक 1 अध्यायको 8 पदमा हामीहरूले पढ्न पाउँछौँ। प्रियजनहरू, यहाँहरूको बीचमा म प्रकाशको पुस्तक पवित्र धर्मशास्त्र बाइबलबाट 1 अध्यायको 8 पद पढेर सुनाइदिनेछु। प्रियजनहरू, वचनमा यस प्रकारले लेखिएको छ, अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनुहुनेछ। आमेन, हालेलुया। परमेश्वरको वचन पढाइमा तथा सुनाइमा परमेश्वरले आशीर्वाद दिनुभएको होस्। आमेन, हालेलुया, प्रेज the Lord. प्रियजनहरू, हाम्रो प्रभु येशू ख्रीष्ट आदि र अन्त्य नै हुनुहुन्छ, यानि कि यो पृथ्वी उत्पत्ति हुनुभन्दा पहिला पनि प्रभु येशू ख्रीष्ट नै हुनुहुन्थ्यो र यो पृथ्वीको अन्त्यसम्म पनि प्रभु येशू ख्रीष्ट नै रहनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, यसलाई अङ्ग्रेजी भाषाको अल्फाबेटमा भन्नुपर्दा ए टु जेड नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। एदेखि लिएर जेडसम्म नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र आदि र अन्त्य नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, पृथ्वीको सुरुवातमा पनि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ अनि अन्त्यमा पनि प्रभु येशू ख्रीष्ट नै हुनुहुनेछ, रहनुहुनेछ भनेर भनिएको छ। प्रियजनहरू, यहाँ वचनमा पनि त्यही नै छ, अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनुहुनेछ। प्रियजनहरू, प्रभु येशू ख्रीष्ट तिनै कालमा हुनुहुन्छ भनेर भनिएको छ, यानि कि तीनवटै समयमा नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर भनिएको छ। प्रियजनहरू, परमेश्वर भन्नुहुन्छ जो हुनुहुन्छ, यो चाहिँ वर्तमान समय भयो। जो हुनुहुन्थ्यो भनेको यो बितेको समय, भूतकाल, पहिलाको समय, सुरुको समय र हुन आउनुहुनेछ भनेको चाहिँ भविष्यतकाल, पछि आउने समय। हालेलुया। यी तिनै समय, भूतकाल, भविष्यतकाल र वर्तमानकाल, यानि कि भूतकाल, वर्तमानकाल र भविष्यतकाल, यसलाई जसरी पनि हामीहरूले भन्न सक्छौँ। प्रियजनहरू, यानि कि सुरुदेखि अन्तिमसम्म नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर भनिएको छ। भूतकालमा पनि, वर्तमान कालमा पनि र भविष्यत कालमा पनि प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ भनेर भनिएको छ। प्रियजनहरू, यानि कि पवित्र धर्मशास्त्र बाइबलमा प्रभु येशू ख्रीष्ट आदि र अन्त्य हुनुहुन्छ भनेर भनिएको छ। कुनै पनि अन्य धर्मशास्त्रहरूमा कुनै पनि भगवानहरू आदि र अन्त्य हुनुहुन्छ भनेर उल्लेख गरिएको छैन। प्रिय मित्रहरू, कुनै पनि धर्मशास्त्रमा चाहिँ ब्रह्मा, विष्णु, महेश्वर आदि र अन्त्य हुनुहुन्छ भनेर उल्लेख गरिएको छैन। त्यसै गरी शिव भगवान आदि र अन्त्य हुनुहुन्छ भनेर कुनै पनि धर्मशास्त्रमा उल्लेख गरिएको छैन। त्यसै गरी कुनै पनि धर्मशास्त्रमा गणेश आदि र अन्त्य हुनुहुन्छ भनेर भनिएको छैन। कुनै पनि धर्मशास्त्रमा विष्णु भगवान आदि र अन्त्य हुनुहुन्छ भनेर भनिएको छैन। कुनै पनि धर्मशास्त्रमा अल्लाह आदि र अन्त्य हुनुहुन्छ भनेर भनिएको छैन। मात्रै पवित्र धर्मशास्त्र बाइबलमा प्रभु येशू ख्रीष्ट आदि र अन्त्य हुनुहुन्छ भनेर भनिएको छ। प्रियजनहरू, यानि कि बितेको समयमा भूतकालमा पनि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, वर्तमान कालमा पनि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र भविष्य कालमा पनि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, यानि कि आदि र अन्त्य नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर भनिएको छ। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबललाई यहाँले विश्वास गर्नु पर्यो नि। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलमा नै हाम्रा प्रभु येशू ख्रीष्ट आदि र अन्त्य हुनुहुन्छ भनेर उल्लेख गरिएको छ। त्यसै कारण हामीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु पर्यो नि। प्रियजनहरू, हालेलुया। पवित्र धर्मशास्त्र बाइबलका सबै वचन, सबै पुस्तकका वचनहरू सत्य छन्। 66वटा पुस्तककै वचनहरू सत्य छन् अनि हाम्रा प्रभु येशू ख्रीष्ट पनि सत्य हुनुहुन्छ भनेर सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदमा भनिएको छ। बाटो, सत्य र जीवन म नै हुँ, म बिनाद्वारा कोही पनि पिता कहाँ आउन सक्दैन। आमेन, हालेलुया। यानि कि मलाई विश्वास गरे बिना कोही पनि पिता कहाँ यानि कि स्वर्गमा प्रवेश गर्न सक्दैन, आउन सक्दैन भनेर प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ। प्रियजनहरू, त्यसकारण यहाँहरूले पनि हाम्रा मुक्तिदाता, उद्धारकर्ता, हाम्रा सृष्टिकर्ता, हामीहरूलाई आदमका हाम्रा पापहरू यानि कि आदम र हब्बाका पालादेखिका हाम्रा पापहरूबाट छुटकारा दिने हाम्रा उद्धारकर्ता, मुक्तिदाता, हामीहरूलाई अति नै प्रेम गर्नुहुने र हाम्रो निम्ति त्यो कलवरी क्रुसमा रगत बगाउनुहुने, जीवन बलिदान गर्नुहुने र तेस्रो दिनमा साँच्चै मर्नु भएर गाडिनु भएर तेस्रो दिनमा जीवित हुने प्रभु येशू ख्रीष्टलाई यानि कि हाम्रो आदम र हब्बाका पालादेखिका पापहरूको निम्ति रगत बगाउनुहुने, जीवन बलिदान गर्नुहुने अनि मर्नुहुने, गाडिनुहुने र तेस्रो दिनमा जीवित हुनुहुने प्रभु येशू ख्रीष्टलाई हामीहरूले विश्वास गर्नुपर्दछ। उहाँ मात्रै आदि र अन्त्य हुनुहुन्छ। उहाँ मात्रै मृत्युलाई जित्नु भएर बौरी उठ्नुभएको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र उहाँले मात्रै हामीहरूलाई अनन्त जीवन दिन सक्नुहुन्छ। प्रभु येशू ख्रीष्टले मात्रै हामीहरूलाई यो धरतीमा पनि प्रेम गर्नुभएको छ र हामीहरूले यो धरती छोडेर अनन्त अनन्तसम्म चाहिँ प्रभु येशू ख्रीष्टले तयार पारिदिनु भएको त्यो ठाउँमा यानि कि स्वर्गमा पनि हामीहरूलाई प्रभु येशू ख्रीष्टले सम्हाल्नुहुन्छ। उहाँलाई हामीहरूले विश्वास गर्नुपर्दछ तपाईँ हामीहरूले भनेर म भन्न चाहन्छु। र प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नको लागि यहाँहरूले कुनै दुःख गर्नु पर्दैन, ठुलो दुःख। यहाँहरूले यहाँहरूको गाउँ ठाउँ सहरमा भएका मण्डलीमा गएर त्यहाँका पास्टरज्यूहरू, एल्डरज्यूहरू, डिकनज्यूहरू, विश्वासीज्यूहरूसँग सम्पर्क गरेर प्रभु येशू ख्रीष्टको बारेमा अझै बढी बुझेर यानि कि आदि र अन्त्य समय रहनुहुने प्रभु येशू ख्रीष्टको बारेमा बुझेर यानि कि आदिदेखि अन्त्यसम्म नै रहने प्रभु येशू ख्रीष्टको बारेमा बुझेर विश्वास गर्न सक्नुहुन्छ भनेर अनुरोध गर्न चाहन्छु। र यति भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हस्त यो वचनद्वारा यहाँलाई आशिष मिल्न सकेको होस् भनेर भन्दै फेरि पनि नयाँ वर्षको यहाँलाई धेरै शुभकामना प्रदान गर्दै बाँड्दै म बिदा हुन चाहन्छु। हस्त फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा सम्पूर्णलाई जय मसीह, आमेन।